मिडियामा तपाईहरूलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिका मुख्य मुख्य समाचार।
अर्थमन्त्री स्वर्णिम वाग्लेले पत्रिका विरुद्ध उजुरी दिए। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आर्थिक राष्ट्रिय दैनिक पत्रिका विरुद्ध प्रेस काउन्सिल नेपालमा उजुरी दिएका छन्। जुन 5 मा प्रकाशित समाचारमा उनको नाम 200 करोडको आर्थिक घोटालासँग जोडिएको थियो। मन्त्रीले यो समाचार पुरै झुटो र बदनियतपूर्ण भएको बताउँदै कानुन कारवाही गर्ने माग गरेका छन्। काठमाडौँ उपत्यकामा बस ट्र्याकिङको सुविधा। काठमाडौँ उपत्यकामा बसको डिजिटल ट्र्याकिङ सुरु भएको छ। ट्राभल नेपाल प्लस एपबाट यात्रुले बस कहाँ छ, कहिले आउँछ र कुन बाटो छिटो पुगिन्छ भन्ने जानकारी पाउन सक्नेछन्। पुल्चोक बस स्टेसनमा ठूलो डिजिटल बोर्ड पनि जडान गरिएको छ। अहिले 1400 बस जीपीएससँग जोडिएका छन्। नेपाल र भारतबीच 3 ठूला सम्झौता। परराष्ट्र मन्त्री शिशिर खनालको भारत भ्रमणका क्रममा नेपाल र भारतबीच 3 महत्वपूर्ण सम्झौता भएका छन्। नेपालीले भारतमा पनि डिजिटल भुक्तानी गर्न पाउने, 84वटा भूकम्प पुनर्निर्माण आयोजना हस्तान्तरण र डिजिटल भाषा अनुवाद प्लेटफर्म बनाउने सहमति भएको छ। सिरामा विद्यार्थी प्रदर्शन हुने। एससी र कक्षा 12 को परीक्षाका बेला बरामद भएका 500 मोबाइल पानीमा डुबाएर नष्ट गरेको विरोधमा सिराका विद्यार्थी संगठनले सोमबार दिउँसो 12 बजे प्रदर्शन गर्ने भएका छन्। उनीहरूले नष्ट भएका फोनको क्षतिपूर्ति र न्याय मागेका छन्। एससीको पूरक परीक्षा असार 1 गतेदेखि। एससी परीक्षाको पूरक ग्रेड सुधार परीक्षा 1 गतेदेखि 9 गतेसम्म हुने भएको छ। परीक्षा नियन्त्रक टुकाराज अधिकारीका अनुसार असार 15 भित्र अन्तिम नतिजा प्रकाशित गरिनेछ। नियमित परीक्षामा एनजी नन ग्रेडेड भएका 1,46,507 विद्यार्थीले यो परीक्षा दिन पाउनेछन्।
दर्शकवृन्द, तपाईहरूलाई आजको समाचार कस्तो लाग्यो त? यस्तै ताजा समाचारका लागि हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गर्नुहोला। धन्यवाद।